मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसबाट पाल्पाबाट प्रत्यक्ष रूपमा निर्वाचित सन्दीप राणाजीसँग कुराकानी गर्दैछौँ। सन्दीप राणाजी पाल्पाको क्षेत्र नम्बर 1बाट 34 वर्ष पछाडि 2048 सालमा कङ्ग्रेसले जितेको थियो। त्यस यता सधैँ पराजित भइरहँदा देशभरि कङ्ग्रेस अथवा ठुला पार्टीहरू यस्तो प्रतिकूल भएको समयमा समेत उहाँले जित निकाल्न सफल हुनुभएको छ। सन्दीप राणाजी 2044 साल जेठ 20 गते जन्मिनुभयो। उहाँ 38 वर्षको हुनुहुन्छ। सशस्त्र द्वन्द्व उत्कर्षमा पुगेको बेलामा 2059 अर्थात् सन् 2004मा उहाँ एसएलसी पश्चात उच्च शिक्षा अध्ययनका लागि भारतको राजधानी नयाँ दिल्ली जानुभयो। त्यहाँ 10 वर्षको अध्ययन पश्चात यस्तो अवस्था आयो, उहाँ कुनै न कुनै रूपमा भारतको राजनीतिसँग र अझ राजनीतिक दल भारतीय जनता पार्टीको चुनावी अभियानका क्रममा जोडिनु भयो। त्यो अभियानका क्रममा प्रारम्भमा उहाँ लखनऊमा खटिनुभयो। सन् 2014मा लखनऊमा खटिरहँदाखेरि वार रुम हुन्छ त्यो, विशेष गरी कोर टिम बसेर काम गर्ने, त्यसको 20 जना सदस्यमध्ये बनारसमा नरेन्द्र मोदीको निर्वाचन क्षेत्र रहेको ठाउँमा ती 20 जना मध्ये 7 जना खटिनेमा सन्दीपजी पनि पर्नुभयो। त्यसपश्चात शपथ ग्रहण समारोहमा सहभागी हुने, गङ्गा आरती गर्ने लगायतका सिलसिलामा त उहाँ ती 20 जना मध्ये 7 र 7 जनाबाट पनि एकजना मात्रै छनौट हुनुभयो र उहाँको त्यो लगन, उहाँको निष्ठा, उहाँको सङ्गठनमा देखिएको चुस्तता, यी सबै कारणले, तर फेरि पारदर्शिता, उहाँ नेपाली हो भन्ने कुरा त्यहाँका राजनीतिज्ञलाई पनि थाहा थियो र उहाँलाई पनि म पछि काम गर्ने नेपालमै हो, एउटा सिलसिलामा, एउटा जोखिमपूर्ण अवस्थामा अथवा एउटा अवसर खोज्ने सिलसिलामा यहाँ आइयो, त्यो अवसरलाई सदुपयोग गर्दै भनेर त्यति बेला जति बेला उहाँ मोदीजी प्रधानमन्त्री हुँदै हुनुहुन्थ्यो त्यति बेला नेपालमा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। यहाँ स्कुले कालमै उहाँ 9 कक्षामै पाल्पामा जहाँ पढ्नुहुन्थ्यो त्यहाँ नेविसङ्घमा सक्रिय रूपमा लाग्नै हुनुभएको थियो र जति बेला प्रधानमन्त्रीको शपथ भयो त्यो समारोहमा प्रधानमन्त्रीका रूपमा दक्षिण एसियाकै सबै राष्ट्र प्रमुख, सरकार प्रमुखलाई बोलाइरहँदाखेरि त्यहाँ सन्दीप दिलाई देखिरहँदा भर्खर 26 वर्षको छिटो बडा विस्मित तरिकाले सोध्नुभयो र त्यति बेलादेखि प्रधानमन्त्रीसँग सम्बन्ध विस्तार भयो र त्यो राजनैतिक रूपमा उहाँले गर्नुभएको चुस्तता पश्चात अमित शाहजी पार्टीको सभापति हुँदै हुनुहुन्थ्यो नरेन्द्र मोदी प्रधानमन्त्री भइरहँदा। त्यसको ठिक एक दिन अगाडि उहाँलाई अवसर आयो सन् 2014 जुलाई 9मा र त्यो अवसरलाई उहाँले चाहिँ एकदमै सुविचारित ढङ्गबाट गर्ने नगर्ने भनेर धेरैसँग परामर्श गरे पश्चात यो एउटा अवसर पनि हो, एउटा सङ्गठनको चुस्तताको र त्यो तहको मान्छेको त्यसरी काम गर्ने भनेर अमित शाहजीको उहाँ लगातार रूपमा सन् 2022सम्म 8 वर्षसम्म चाहिँ प्रमुख स्वकीय सचिवका रूपमा काम गर्नुभयो। उहाँ गृहमन्त्री भइरहँदा पनि उहाँले पार्टी सङ्गठनतर्फ हेर्ने चाहिँ जिम्मेवारी सम्हाल्नुभयो र उहाँले स्वैच्छिक रूपमै अनुमतिमै अमित शाहले पुरा कार्यकाल बस्नु भन्दा भन्दै पनि त्यसपछि उहाँ छोड्नुभयो। त्यसबीचमा पनि नेपाल आउजाउ गरि नै रहनुहुन्थ्यो, तर आउजाउ गरिरहँदा संस्थागत रूपमा चाहिँ पछिल्लो 4 वर्षदेखि चाहिँ पाल्पामै केन्द्रित भएर अझ पार्टीको सङ्गठनमा उहाँ महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य हुनुभयो। 79 सालको निर्वाचनमा नेपाली कङ्ग्रेसको समानुपातिकको 3 नम्बरमा पर्नुभएको थियो, तर निर्वाचित हुन गणपूरक सङ्ख्याले पुगेन र अहिले चाहिँ उहाँ पाल्पा क्षेत्र नम्बर 1बाट एकल र सर्वसम्मत सिफारिस हुनुभयो र अहिले जित्नुभयो। स्वागत छ।
नमस्कार, धन्यवाद।
मेरो विवरणमा केही तलमाथि छैन,
मैले सुने अनुसार ठिकै छ।
हूलमूलमा जीउ जोगाउनू, अनिकालमा बिउ जोगाउनू, यो उखान तपाईँहरू जस्ता केही सीमित पात्रका लागि चरितार्थ भयो। अझ तपाईँका लागि यस्तो प्रतिकूलतामा कसरी जित निकाल्न सकियो?
अब सर्वप्रथम त म मेरो क्षेत्रको सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसले मतदान गर्नुभयो उहाँहरूलाई चाहिँ नमन गर्न चाहन्छु। उहाँहरूले बडा माया गरेर स्नेहको साथ विश्वास गरेर मलाई चाहिँ त्यो क्षेत्रको आवाज, त्यो क्षेत्रको विकासको लागि काम गर्नको लागि अगाडि पठाउनु भएको छ। र मैले निरन्तर सङ्गठनबाट निरन्तर त्यहीँको जनतासँग, त्यहीँको नागरिकसँग घुलेर मिलेर काम गरेको कारणले गर्दा नै अब मैले चाहिँ उहाँहरूले नै यसरी विश्वास गरेर अगाडि पठाउनु भएको भन्ने मलाई चाहिँ त्यस्तो चाहिँ विश्वास छ।
सामान्यतया पाल्पामा अझ 1 नम्बर क्षेत्रमा कङ्ग्रेस 48मा एकपटक जितेको थियो, त्यस पछाडि लगातार सबै निर्वाचनमा पराजित भयो। तीमाथि देशभरि राष्ट्रिय स्वतन्त्र पार्टी, घन्टी, रवि, बालेनको लहर आइरहँदा त्यसको हावाबाट पनि त्यो दियोलाई निम्न दिनु भएन क्या तपाईँले?
अब यसो छ, हामी सबैको उद्देश्य भनेको यो राष्ट्रलाई समुन्नतको तर्फ लैजाने हो। हामीले त्यही शुद्ध विचारको साथ यहाँ यही ठाउँमा नेपालीहरूले सम्मानित भएर समुन्नत नेपालमा बाँच्न पाओस् भन्ने आधारको साथ मैले क्षेत्रमा काम गरिराखेँ। त्यसको साथसाथ लोकतन्त्रलाई मैले आफ्नो चाहिँ प्रिन्सिपल मानेर त्यसैको आधारमा चाहिँ सबै क्षेत्रको नागरिकहरू, आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूसँग निरन्तर सम्पर्कमा रहिराखेँ। त्यहाँ गर्नुपर्ने धेरै कामहरूमा चाहिँ सहकार्य गर्ने काम गरिराखेँ। त्यसैले गर्दाखेरि पनि उहाँहरूले यो जुन हजुरले भन्नुभएको छ, अहिलेको जुन नयाँ पार्टीको लहर छ, त्यसको साथसाथ यो चाहिँ देशैभरि भएको यो जुन हाम्रो पार्टीको प्रति चाहिँ जनताले जुन मत दिनुभयो त्यसमा चाहिँ हामीलाई जिताउनुको कारणै त्यही हो। हामीले चाहिँ राम्रो मुद्दाको साथ जनतासँग, नागरिकसँग निरन्तर चाहिँ सहकार्य गरेको कारणले त्यो सम्भव भयो।
राम्रो मुद्दा त सधैँ उठाइरहेको थियो भनेर सबै पार्टीले दावी गर्छन् नि। कङ्ग्रेसले हामी बदल्यौँ कङ्ग्रेस, बदल्छौँ देश भनेर भनेकै हो नि। सञ्चार र सञ्चालमा त एकदमै दबदबा पनि कायम गरेको, तर पार्टी सभापतिले समेत नराम्ररी हार बेहोर्नु पर्यो। त्यसैले त्यो कुरा अरूतिर पत्याएनन्, तर त्यो पाल्पा एकका मतदाताले कसरी पत्याए भन्ने खोजेको
होइन, यसो छ, अहिले त यो जुन नयाँ शब्द एकदमै चलिराखेको छ, जुन यो
अल्गोरिदम।
अल्गोरिदमको कारणले गर्दाखेरि पनि सबैजना योमा परेको भन्ने चाहिँ सतहमा सबै कुरा बुझिएको छ। स्वाभाविक हो, चुनाव एउटा चाहिँ टेक्निकल पार्ट हो, त्यसमा जनताले आफूले स्वेच्छाले रुचाएको उम्मेदवारलाई जिताएर पठाउने हो। यसमा सभापतिजीको कुरामा पनि कसो छ भने उहाँले टेक्निकल रूपमा त्यहाँ उम्मेदवारी दिनुभयो, त्यहाँको जनताले आफ्नो मत उहाँलाई भन्दा अर्को प्रतिस्पर्धी उम्मेदवारलाई चाहिँ ज्यादा दिनुभयो। त्यसलाई हामीले स्वाभाविक रूपमा लिन्छौँ, किनकि यो एउटा टेक्निकल पार्ट मात्रै हो। यो नेपाली कङ्ग्रेसको सभापतिले या नेपाली कङ्ग्रेसको अन्य नेताहरूले चुनाव हारे जित्यो भन्दा पनि देशले जितेको छ। देशले एउटा लोकतन्त्रको मार्गमा एक पाइला अझै अगाडि सारेको छ र देशले जितेको छ। र नेपाली कङ्ग्रेसले सधैँभरि मेरो या व्यक्तिगत आफूले जित्ने र हार्ने भन्दा पनि लोकतन्त्रको जित र हारलाई चाहिँ प्राथमिकता दिने गरेको छ। त्यसकारणले यसमा चाहिँ नेपाली कङ्ग्रेसको हार भएको भन्ने मैले चाहिँ त्यसलाई चाहिँ त्यसरी लिँदिनँ। यसमा नेपाली कङ्ग्रेसकै विचारधाराले लिइराखेको जुन लोकतन्त्र छ त्यो लोकतन्त्रले विजय गरेको छ।
तपाईँले कस्तो सुन्दर ढङ्गबाट आफूलाई स्वीकारोक्ति पनि गर्नुभयो होइन? किनभने प्राविधिक रूपमा निर्वाचनमा कुन पार्टी जित्छ र कुन पार्टी हार्छ धेरै ठुलो कुरा होइन, तर के मुद्दाले जित्छ र के कुरालाई अनुमोदन गर्छ।
यो यसो अहिले जुन हाम्रो देश छ यो हुर्किँदै गरेको डेमोक्रेसी हो, हाम्रो ठाउँमा परिपक्व हुँदै गर्दै गरेको छ, जस चाहिँ अभ्यास भइराखेको छ र मलाई विश्वास छ छिट्टै चाहिँ हामीले एउटा चाहिँ परिपक्व लोकतन्त्रमा हामीले चाहिँ समुन्नत नेपालमा चाहिँ सबै नागरिकहरूको बिचमा चाहिँ सम्मानित भएर रहने खालको नेपाल बनाउँछ भन्ने कुरामा पूर्ण विश्वास छु। हामीले धेरै आरोह आवरोहहरू खेप्यौँ यो देशमा। हामीले नेपाल एकीकरणको समयदेखि लिएर अहिलेसम्म हेर्दै गर्दाखेरि हामीले थुप्रै किसिमको शासन विधिहरूलाई बिहोर्यौँ। हामीले एकतन्त्रीय शासन पनि बिहोर्यौँ, हामीले पञ्चायतकालीन पनि बिहोर्यौँ, यो देशमा हामीले जनमत सङ्ग्रह पनि बिहोर्यौँ, हामीले यो देशमा संविधान सभाको चाहिँ चुनावहरू पनि बिहोर्यौँ, हामीले यो देशमा द्वन्द्वकाल पनि बिहोर्यौँ। यो सबैको क्रममा पनि बिस्तारै बिस्तारै हामीले आज वैश्विक परिदृश्यमा जसरी विभिन्न देशहरूले कसै कसैले बाटो बिराएर चाहिँ आफूलाई चाहिँ अप्ठ्यारोमा पुर्याइराखेको बेलामा हामीले चाहिँ लोकतन्त्रको सही मार्गलाई चुनेर चाहिँ समृद्धिको तर्फ र संस्थागत रूपले चाहिँ अगाडि बढिरहेको कुरा चाहिँ मैले चाहिँ यो पाइराखेको छु र म पनि त्यसको यात्री भएको कारणले मैले आफैलाई पनि गर्व गर्छु।
त्यसो त चुनावमा जित र हारको कुरा गर्दाखेरि म तपाईँलाई सन् 1984 को भारतको लोकसभाको निर्वाचन स्मरण गराउँछु, जहाँ भारतीय जनता पार्टी भर्खरै स्थापना भएको थियो र त्यो निर्वाचनमा ऊ पहिलोपटक प्रत्याशी हुँदै गर्दा जम्मा 2 सिट जितेको थियो। तर त्यो यात्राले गर्दै गर्दै 2013-14 आइपुग्दाखेरि बहुमत ल्यायो। त्यसैले गर्दाखेरि त्यो निर्वाचनमा कसले जित्छ कसले हार्छ भन्दा पनि कुन मुद्दा, कुन निष्ठा र कुन इमानले गरिन्छ भन्ने मूल प्रश्न हो के।
त्यही त हामीले त भनिराखेका छौँ। नेपाली कङ्ग्रेसले सधैँभरि राष्ट्रियता, लोकतन्त्र र समाजवादलाई अगाडि राखेर काम गरेको छ। अहिले हाम्रो भिजन 10मा पनि हामीले प्रमुखतामा त्यही राखेका छौँ। सम्मानित भएर बाँच्नु पाउनुपर्ने नेपाली र समुन्नत नेपालको कुरालाई चाहिँ अगाडि बढाएका छौँ। त्यसैको साथसाथ मैले पनि, म जस्तो युवाहरूले पनि के भनेका छौँ भने हामीले यो समुन्नत नेपालको साथ गराउँदै गर्दाखेरि हामीले हाम्रो देशमा सबैभन्दा पहिला सबै युवाहरूले हाम्रै देशमा रोजगार र स्वरोजगारको पूर्ण अवसर भएको नेपाल होस् भनेर चाहना गरेका छौँ। कृषिमा आत्मनिर्भर भएको नेपाल होस् भनेका छौँ। उन्नत पर्यटन व्यवसाय नेपाल होस् भनेर भनेका छौँ। माटो सुहाउँदो संस्कार सहितको शिक्षाले दीक्षित भएको नेपाल होस् भनेर चाहेका छौँ। त्यसको साथसाथ आजको जुन विज्ञानको युग छ, यो विज्ञानको युगमा संसारसँग कुमसँग कुम मिलाएर हिँड्न सक्ने नेपाल होस् भनेर त्यही आधारमा चाहिँ हामी अगाडि बढेका छौँ। त्यसैको साथसाथ हामीले यो पनि भनेका छौँ कि यो देशमा सबै प्रतिभाहरूले आफ्नो प्रतिभालाई प्रपोस्थन गर्न पाओस् सकोस्, त्यस्तो खालको नेपाल होस् भनेर चाहिँ हामीले त्यही मुद्दाको साथ अगाडि बढेका छौँ। त्यसै कारणले नेपाली कङ्ग्रेसले निरन्तर यो देशको लागि जुन समयको लागि जरुरत थियो त्यो मुद्दामा काम गरिरह्यो। हिजोको अग्रजहरूले यो देशमा चाहिँ अधिकारको आवश्यकता थियो, त्यो अधिकारको आवश्यकता थियो, प्रजातन्त्रको आवश्यकता थियो, गणतन्त्रको आवश्यकता थियो। हाम्रो अग्रजहरूले त्यसको लागि लड्नुभयो। उहाँहरूले चाहिँ डेमोक्रेसी ल्याएर दिनुभयो। तपाईँ इतिहास हेर्नुहोस्, 2004 सालमा नेपाली कङ्ग्रेस बनेदेखि 2004 सालदेखि अहिलेसम्म डेमोक्रेसी ल्याउने काममा सबैभन्दा अग्रणी भूमिका चाहिँ नेपाली कङ्ग्रेसले गरेको छ। र अहिले चाहिँ हाम्रो पिँढीले के भन्छौँ भने हामी डेमोक्रेसीकोबाट हामी डेभलपमेन्टको तर्फ काम गर्नुपर्छ भनेका छौँ। त्यस कारणले हाम्रो अग्रजहरूले डेमोक्रेसी ल्याएर दिनुभयो र हामीले चाहिँ डेभलपमेन्टको तर्फ अगाडि काम गर्नुपर्छ भनेर डेमोक्रेसी टु डेभलपमेन्ट भन्ने यो मुद्दाको साथ हामी अगाडि बढिरहेका छौँ। र यही मुद्दालाई चाहिँ लिएर हामीले चाहिँ निरन्तरताको साथ नेपाली कङ्ग्रेसले अहिलेको यो चुनाव होइन, आउनेवाला चुनावमा पनि यसरी नै प्रस्तुत हुनेछ। हामीले भनेका छौँ, मैले अघि भनिसकेँ, फेरि दोहोऱ्याउन चाहेँ मैले, यही देशमा प्रत्येक युवाले रोजगार र स्वरोजगारको पूर्ण अवसर भएको चाहिँ नेपाल होस्, त्यो खालको काम चाहिँ नेपाली कङ्ग्रेसको अबको पिँढीले काम गर्नुपर्नेछ। यो कृषिको लागि पूर्णतया नेपालमै चाहिँ स्वावलम्बन होस्, नेपालकै कृषिले चाहिँ नेपालीलाई खान पुगोस् र त्यो नेपालीले मात्र होइन, नेपाल हेर्न आउने प्रत्येक पर्यटकले पनि त्यो खान पुग्ने अन्न चाहिँ नेपालमै उत्पादन होस्, त्यसरी चाहिँ हामी अगाडि बढेका छौँ। शिक्षाको कुरा गरेका छौँ। शिक्षामा अघि मैले भनिसकेको थियो, जुन चाहिँ माटो सुहाउँदो संस्कार सहितको शिक्षाले दीक्षित भएको नेपाली होस्। त्यो भन्नको मतलब के हो भने सबै कुराले अहिलेको प्रविधिले एकदमै निपुण होस्, अहिलेको जुन आधुनिक शिक्षाले एकदमै निपुण होस्, त्यसको साथसाथ त्यो शिक्षा प्राप्त गरिसकेपछि मेरो लागि सबैभन्दा प्रथम प्रायोरिटी चाहिँ राष्ट्र हो। मैले मेरै राष्ट्रमा काम गर्छु भन्ने विचारको साथ पल्लवित होस्, त्यस्तो खालको शिक्षा चाहिँ हामीले अगाडि बढाउनुपर्छ भनेका छौँ। त्यसको साथसाथ हामीले चाहिँ समानताको कुरा गरेका छौँ। यहाँ कैयौँ प्रतिभाहरू छन्, कैयौँ चाहिँ अवसरहरू छन्, त्यो प्रतिभाहरूले पनि प्रत्येक प्रतिभाहरू चाहिँ यहाँ चाहिँ प्रपुष्टन हुन पाओस् सकोस्, त्यस्तो खालको चाहिँ वातावरण चाहिँ निर्माण गर्नुपर्छ भनेर चाहिँ।
मैले पाल्पा एकै कुरा किन सोधेँ भने नि, कस्तो रणनीति होला, कस्तो सङ्गठन होला, कस्तो चुस्तता होला, कस्तो आश्वासन होला अथवा कस्तो भेटघाट होला ताकि प्रतिकूलतामा पनि जित निकाल्न सकिने। किनभने तपाईँको लामो सङ्गठन पनि छैन, लामो विरासत पनि छैन, लामो बसाइ पनि छैन, भूगोल पनि भर्खर चिन्दै हुनुहुन्थ्यो, तर जित निकाल्नुभयो। के त्यस्तो जादु गर्नुभयो भन्नु खोजेँ?
त्यस्तो होइन सर, हजुरले जसरी भन्नुभयो मैले मेरो लागि भूगोल नयाँ हो, यो चाहिँ साँचो कुरा होइन। म त्यही ठाउँमा जन्मेर त्यही ठाउँमा हुर्किएको मान्छे हो। अहिले मेरो क्षेत्र नम्बर 1 मा 37वटा वडा छ सर। 37वटा वडाको प्रत्येक ठाउँमा म चाहिँ पुग्ने मध्ये युवा मध्येमा म एक हो। म अहिलेदेखि होइन, 2064देखि लगातार प्रत्येक गाउँ प्रत्येक टोलमा पुग्ने प्रयास गरेका छु र त्यहाँको प्रत्येक समस्यालाई बुझ्ने, त्यहाँको प्रत्येक समस्यालाई कसरी समाधानतर्फ लैजाने त्यो अभ्यासमा चाहिँ अभ्यस्त हुनको लागि चाहिँ प्रयास गरिराखेको मान्छे हो। त्यस कारणले त्यहाँको प्रत्येक नागरिकसँग मैले चाहिँ साक्षात्कार गर्ने, जहिले अहिले जसरी हजुर र मेरो साक्षात्कार भइराखेको छ यसरी नै मैले अनि सबै वर्गसँग, त्यो चाहे बुद्धिजीवी होस् चाहे श्रमजीवी होस्, सबै वर्गसँग, चाहे विद्यार्थी होस् चाहे गुरुजन होस्, चाहे व्यापारी होस् चाहे तल मजदुर होस्, सबैसँग मैले त्यसरी साक्षात्कार गर्ने मौका पाएँ। अहिले पनि मैले 2007 सालको क्रान्तिको अनुभव गर्ने अग्रजहरूसँग पनि मैले मार्गदर्शन लिने मौका पाएँ। त्यसको साथसाथ जेएनजीको यो मुभमेन्टमा हिस्सा लिने साथीहरू, त्यसको साथसाथ आउँदै गरेको अल्फा समूहको उहाँहरूसँग पनि मैले बस्ने मौका पाएँ। त्यसै कारणले गर्दाखेरि सङ्गठनको विषयमा चाहिँ त्यहाँका हाम्रो चाहिँ नेपाली कङ्ग्रेसको सङ्गठन यति राम्रो छ। यो देशभरि यो भएको बेलामा पनि हाम्रो पाल्पा क्षेत्र नम्बर 1 मा पाल्पा जिल्लाको नेपाली कङ्ग्रेसको सङ्गठनले यति एकरूपताको साथ कहीँ केही नगरेको उहाँहरूको एउटै लक्ष्य थियो, हामीले नेपाली कङ्ग्रेसको जुन भिजन 10 छ, भिजन 10 को साथसाथ हामीले क्षेत्रमा 12वटा बुँदाको चाहिँ एउटा सङ्कल्प पत्र बनाएका थियौँ। त्यसलाई आधार बनाएर योचोटि संसदमा गएर अहिलेसम्म यो क्षेत्रको पाल्पा क्षेत्र नम्बर 1 को आवाजहरू जुन उठ्न नसकेको थियो, जो हुन नसकेको कुराहरू थियो, त्यसलाई चाहिँ पूर्ण गर्नुपर्छ भन्ने आधारका साथ सबै उहाँहरू लागिदिनु भयो। त्यही कारणले चाहिँ यो सफल भयो। यो मेरो एक्लैको कुरा होइन, यो सर सबैको भागीदारिता छ यसमा।
आजको विशेष कुरा त तपाईँ नवनिर्वाचित भए पश्चात अबको विधायकी भूमिका, अझ प्रतिपक्षमा प्रमुख प्रतिपक्षी दलका रूपमा हुनुहुन्छ। देशभरि युवाहरूको लहर आइरहँदा त्यसमध्ये उमेरका दृष्टिकोणले र ऊर्जाका दृष्टिकोणले पनि तपाईँ युवा भइरहँदा मूल विषय त्यही नै हो। तर त्यो प्रसङ्ग अघि मैले सुरुमा पनि भनेको थिएँ, धेरैलाई जिज्ञासा पनि हुन्छ, पाल्पाको रामपुर नगरपालिका 4 गिजिने डाँडामा जन्मिएको होइन, त्यो पात्र चाहिँ भारतको गृहमन्त्री अथवा सबभन्दा ठुलो राजनैतिक दल भाजपाको सभापतिको 8 वर्षसम्म प्रमुख स्वकीय सचिव कसरी बन्न सक्यो त?
गिजिन्दा
त्यो यात्राको विषयमा लामो होइन, छोटोमा कुरा गरौँ। यसको विस्तृत कुराकानी हामी केही महिना अथवा केही वर्ष पछाडि गरौँला। त्यसका साना मसिना कुरा, त्यहाँबाट के सिक्ने, के अनुभव गर्नुभयो होइन, मोदीजीको स्वभाव अथवा तपाईँ आदित्यनाथजीको स्वभाव, राजनाथजीको, त्यहाँका मन्त्रीहरूको, त्यहाँको सरकार कसरी सफल भयो, यी सबै विषयमा गरौँला। अलिअलि छिपछिपे चाहिँ अहिले पनि चुहाइदिनु होला। यद्यपि तपाईँको यात्राका रूपमा 2059 सालमा तपाईँ त्यहाँ गइरहँदा सुरुमा नेपाल विद्यार्थी सङ्घ भारतको सभापति हुनुभयो, विश्व विद्यार्थी युवा सङ्घको अन्तर्राष्ट्रिय मञ्चको सचिव हुनुभयो, त्यस्तै गरी अन्तर्राष्ट्रिय बीपी चिन्तन प्रतिष्ठानको अध्यक्ष हुँदै अखिल भारतीय विद्यार्थी परिषदमा जोडिनुभयो। त्यस पछाडि त्यो अखिल भारतीय विद्यार्थी परिषद यस्तो सङ्गठन हो जो संसारको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठन हो, जसमा 60 लाखभन्दा बढी छन् र त्यसमा तपाईँ सङ्गठक मन्त्रीका रूपमा काम गर्नुभयो। त्यहाँ दिल्ली विश्वविद्यालयमा अध्ययन गरिरहँदा त्यसलाई जोडिने सबैसँग जोडिनु भयो र अघि मैले सन् 2014 देखिको त्यो कुरा गरिहालेँ। छोटो यात्रा भनिदिनुहोस् न, कसरी त्यो सम्भव भयो?
अब यस्तो छ, यो चाहिँ एउटा हामी नेपालीहरूको बिचमा उखानै छ, अभावमा अवसर भन्ने कुरा छ। अब देशमा त्यतिखेर द्वन्द्वकाल थियो। द्वन्द्वकालमा म मात्रै होइन, हजारौँ नेपालीहरूले देश छोड्नु पर्यो आफ्नो सम्भावना खोज्नको लागि, या आफैलाई चाहिँ अघि सुरुमै हजुरले एउटा शब्द प्रयोग गर्नुभयो, हुलमुलमा जीउ जोगाउनु अनि अनिकालमा बिउ जोगाउनू भने जस्तो त्यतिखेर एक किसिमको हुलमुल नै थियो।
जीव जोगाउनु।
त्यो हुलमुलमा म जस्तो हजारौँ युवाहरूले देश त्याग्नु पर्यो, त्यो मध्ये म पनि एकजना हो। तर मैले त्यहाँ गर्दै गर्दा मैले चाहिँ आशालाई मारिनँ। आशालाई नमारिकन मैले चाहिँ सम्भावनाहरू नै खोजिराखेँ। मैले फेरि चाहिँ पढाइलाई कन्टिन्यू गर्नुपर्छ, चाहे जति नै विपरीत समय होस्, आफ्नो चाहिँ अध्ययनलाई निरन्तरता दिनुपर्छ भन्ने त्यसको क्रममा चाहिँ मैले त्यहाँको विद्यार्थी सङ्गठनहरूसँग जोडिने मौका पाएँ। विद्यार्थी सङ्गठनसँग जोडिएर गर्दै गर्दा काम गर्दै गर्दा मैले नेपालमा पनि नेपाल विद्यार्थी सङ्घको मैले भने 9 कक्षामा हुँदै जिल्ला कार्य समितिको सदस्य भएर काम गरेको अनुभव भएको कारणले त्यहाँको विद्यार्थी सङ्गठनसँग म घुलेर मिलेर काम गर्न पनि मलाई त्यति साह्रै अप्ठ्यारो भएन। त्यसरी काम गर्दै गर्दा जाँदाखेरि मैले त्यहाँको विश्वविद्यालयमा त्यहाँको सङ्गठनहरूमा चाहिँ एउटा नेतृत्वदायी भूमिका निभाउने मौका पाएँ। त्यसको साथसाथ मैले त्यहाँको विद्यार्थी सङ्गठन मात्रै होइन, हाम्रो नेपाली विद्यार्थीहरू जो भारतभरि पढ्नुभएका छ त्यो सबै नेपाली विद्यार्थीहरूको बिचमा पनि फेरि चाहिँ एउटा सङ्गठनलाई चाहिँ पुनर्संरचना दिनुपर्छ भन्ने त्यो विषयमा काम गरेँ। नेवी सङ्घ भारतको सभापति पनि भएँ। त्यसको साथसाथ दिल्ली विश्वविद्यालयमा मैले 2012मा चाहिँ नेपाल विद्यार्थी चाहिँ नेपाल स्टुडेन्ट एसोसिएसन भनेर खोल्यो। टिल now अहिले पनि त्यो काम गरिराखेको, धेरै साथीहरूले त्यसमा निरन्तरता दिइराखिराख्नु भएको छ। त्यसको साथसाथ त्यो सबै भारतभरिमा रहेका उहाँहरूसँग काम गर्ने मौका पाएँ। त्यसैको तहतमा विद्यार्थी सङ्गठनसँग काम गर्दै गर्दा 2014मा म फर्किसकेको थिएँ। म यहाँ नेपाल फर्किएर काम गर्ने भन्दै गर्दाखेरि त्यतिखेर चाहिँ चुनावको समय थियो। चुनावमा चाहिँ वार रुममा काम गर्ने मौका पाएँ। वार रुम हाम्रो लागि पनि नयाँ थियो त्यतिखेर, नेपालमा त्यो अभ्यास थिएन। त्यो अभ्यासलाई सिक्न पाइन्छ भन्ने हिसाबले मैले वार रुममा रहेर काम गरेँ। वार रुममा रहेर काम गर्दै गर्दाखेरि
नाम सुन्दा त वार रुम भनेको लडाइँको कोठा हो कि जस्तो सुनिन्छ,
कोठा हो जस्तो, तर चाहिँ एउटा चाहिँ अहिले जुन यो जुन सोसल मिडियाको हामीले चाहिँ नेपालको सबै नागरिकहरू पनि सोसल मिडियासँग परिचित हुने मौका पाइसकेको छ। तर 2014मा त्यो कुरा अलिक नयाँ थियो, भारतमा पनि नयाँ थियो
सायद रासोपाले सबभन्दा बढी त्यही प्रयोग गर्यो अहिले।
भन्न सक्नुहुन्छ हजुरले। त्यस कारणले गर्दाखेरि म उहाँहरूसँग काम गर्दै गर्दा त्यतिखेर चाहिँ उहाँहरूसित नजिक भएर काम गर्ने मौका पाएँ र नजिक भएर काम गर्ने मौका पाउँदै गर्दा 2014मा वापस फर्किने क्रममा पनि स्वर्गीय सम्माननीय प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाजी हाम्रो पार्टीको सभापति पनि हुनुहुन्थ्यो त्यतिखेर। त्यसको लगायत एमबी दूतावासमा हुनुभएका हाम्रा चाहिँ विज्ञ सरहरूसँग पनि सल्लाह गरिसकेपछि मात्रै मैले उहाँहरूसँग नजिक रहेर काम गर्ने मौका पाएँ। त्यो काम गर्दै गर्दा धेरै कुराहरू सिक्न पाइयो। जे होस्, हजुरले पनि स्पष्ट देख्नुभएको छ भारतले 2014 पछि चाहिँ अहिलेसम्मको यात्रामा कति परिवर्तन गरेको छ भन्ने कुरा।
11औँबाट चौथो अर्थतन्त्र।
त्यो यात्राको क्रममा उहाँहरूले गर्नुभएको कामहरू मैले चाहिँ नजिकबाट चाहिँ सिक्ने अवसर पाएँ। त्यो अवसरलाई हामीले पनि हाम्रो माटोलाई सुहाउने हिसाबले, हाम्रो राष्ट्रलाई मिल्ने हिसाबले, हाम्रो यहाँ भएका 142 जात जाति, 125 भाषाभाषिक सबै नेपालीहरूलाई, हिमालदेखि पहाडदेखि तराईसम्म बस्ने सबै नेपालीहरूलाई मिल्ने खालको कुराहरूलाई चाहिँ हामीले पनि यहाँ चाहिँ त्यसलाई चाहिँ त्यो पाएको अनुभवलाई चाहिँ राम्रो गऱ्यो भने हाम्रो देशलाई पनि अगाडि बढाउन सकिन्छ भन्ने कुरा मैले त्यसरी बुझेको छु। तर त्यो चाहिँ हाम्रै मौलिकताको आधारमा हुनुपर्छ। त्यो त्यहाँको कुरा त्यहीँ छ, तर हाम्रो नेपालको कुरा चाहिँ हाम्रै मौलिकताको आधारमा हुनुपर्छ भन्ने कुरा मैले त्यसरी बुझेको छु। उहाँहरूले सुशासनलाई एकदम राम्रो प्रायोरिटी दिनुभयो। हजुरलाई थाहा छँदैछ 2014 पछि अहिलेसम्म त्यहाँ करप्सनको तपाईँले चाहिँ एउटा सिङ्गल करप्सन निकाल्न सक्नुभएको छैन। अहिले नेपाली जनताले चाहेको पनि त्यही हो र नेपाली जनताको प्रमुख मुद्दा पनि त्यही हो। हामीले पनि भने, मैले मेरो सङ्कल्प पत्रमा पनि भनेको छु कि पहिलो मेरो सबैभन्दा पहिलो काम के हुनेछ भने भ्रष्टाचारमा जिरो टलरेन्स। भ्रष्टाचारको विरुद्ध चाहिँ जबसम्म हामीले यो देशमा सुशासन ल्याउँदैनौँ, सुशासनमा पनि हामीमा ऐनको त्यति साह्रै समस्या छैन, ऐनभन्दा पनि कार्यविधिमा समस्या छ। हामीले कार्यविधिलाई चाहिँ सुधार्न सक्यौँ भने हाम्रो यो देशलाई चाहिँ छिट्टै नै चाहिँ हामीले स्वावलम्बन बनाउन सक्छौँ र अहिलेको स्थितिबाट धेरै माथि चाहिँ उकास्न सक्छौँ भन्ने कुरा मैले त्यसरी चाहिँ बुझेको छु।
धेरै गिजोल्न त खोज्या होइन, तर अमितजीको भनेको सबभन्दा ठुलो पार्टीको त्यति शक्तिशाली सभापतिको पछि गृहमन्त्री भएको पात्रसँग अर्को देशको नागरिक नेपालीले 8 वर्षसम्म प्रमुख स्वकीय सचिव कसरी रहिरहन सक्नु?
हो, यो यसलाई चाहिँ हामीले कसरी लिनुपर्छ भने नेपाल र भारतको जुन सम्बन्ध छ, नेपाल र भारतको सम्बन्धमा जो सहृदयता छ त्यसलाई पनि लिनुपर्छ। हामीले भारत र नेपालको सम्बन्धलाई चाहिँ 1951 को ट्रिटीसँग मात्रै जोड्नुहुन्न, त्यस्तोमा 1950 को ट्रिटीसँग मात्रै जोड्नुहुन्न भन्ने कुरा मलाई लाग्छ।
1950को
र त्यो ट्रिटीमा पनि बुँदा नम्बर 7 र 8 मा त लेखेको छ कि नेपाली नागरिकले भारतमा रोजगार गर्न, स्थायी बसोबास गर्न पाउने र जग्गा किन्न रोजगार गर्न पाउने कुराहरू उल्लेख छ।
स्थायी बसो, जग्गा किन्न,
र कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले सरकारी नोकरी गर्नुभएको छ। त्यति मात्रै होइन, डाइरेक्ट भारतीय सेनामा पनि भर्ती हुनुभएको छ। त्यसरी काम गर्दै गर्दा उहाँहरूले नेपालप्रति गरेको विश्वासको एउटा नमुना पनि हो मलाई त्यसलाई। मैले पनि त्यही प्रश्न गरेँ उहाँलाई, म त नेपाली हो र म गृहमन्त्री भन्दा पनि उहाँ पार्टी प्रेसिडेन्ट हुँदाखेरि म एज अ चाहिँ फुल टाइमर भएको कारणले, एबिपीको कार्यकर्ता र विद्यार्थी सङ्गठन कार्यकर्ता भएको कारणले मैले एउटा सिक्ने अवसर हो भनेर त्यसरी काम गरेँ।
गृह मन्त्रालय त त्यो सरकारी प्रोसिजर भयो, उहाँ गृहमन्त्री हुँदाखेरि त उहीँ सरकारी मान्छे नै हुने भयो। मैले चाहिँ नजिकबाट त्यो अनुभव गर्ने मौका पाएँ, तर चाहिँ म एज अ नेपाली नागरिक नै भएको स्पष्टता, सुरुदेखि स्पष्टता थियो त्यसमा कि म एउटा नेपाली नागरिक हो र नेपाली नागरिकले मिल्दासम्म गर्न मिल्दासम्म, टेक्निकली मिल्दासम्म त्यो चाहिँ गर्नुपर्छ, नभए चाहिँ मैले मेरै देशमा गएर फर्केर काम गर्नुपर्छ भने। र यो मैले मेरो यहाँको अग्रज नेतृत्वसँग पनि र दूतावासको हाम्रा अन्तर्राष्ट्रिय मामिला हेर्ने सबैजनासँग सोधेर सल्लाह गरेर मात्रै मैले काम गरेको छु। मैले मेरो राष्ट्रियतालाई, मेरो चाहिँ राष्ट्रको विषयलाई कहीँ आँच आउने काम गर्नु हुँदैन भन्ने कुरा त्यसलाई ध्यानमा राखेर मात्रै काम गरेँ। त्यही कारणले होला उहाँहरूले अझै पनि माया गर्नुहुन्छ, त्यो छुट्टै कुरा छ।
यसलाई जुन कोणबाट हेर्न पनि सकियो, एउटा कोणबाट त हाम्रो भावी संसदमा यस्तो पात्र पनि हुनुहुन्छ जसले भारतको अहिलेको गृहमन्त्रीसँग अथवा पार्टी सभापतिसँग त्यो स्तरको सम्बन्ध छ। अहिले भलै सभापति अर्को परिवर्तन हुनुभएको छ, तर अमित शाहजी भनेको सम्भवतः भावी प्रधानमन्त्रीका रूपमा हेरिएको पात्र पनि, मोदीजीसँग तपाईँको कैयौँ साक्षात्कार भएको छ, त्यहाँका क्याबिनेटका सबै मन्त्रीले असाध्यै राम्ररी चिन्छन्। सायद तपाईँलाई अमित शाहजीले तपाईँ जितिसके पछाडि बधाई दिइसक्नुभयो होला।
अब यो यस्तो छ, यो उहाँहरूको देशको कुरा हो र मैले मेरो कुरा गर्दै गर्दा मेरो मात्रै होइन, संसारभरि रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यही भन्न चाहन्छु। अहिले दुईटा कुरा छ सर, संसारको धेरै देशहरूमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू रोजगारको लागि, स्वरोजगारको लागि, व्यापार बिजनेसको लागि, अध्ययनको लागि जानुभएको छ। त्यही भारतमै लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यसरी जानुभएको एक हिसाबले झट्ट हेर्दाखेरि रोजगार र स्वरोजगारको लागि हाम्रो युवाहरू बाहिर जानु परेको छ, हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरू बाहिर जानु परेको छ भन्ने कुरा छ। अर्को पार्ट मैले यसलाई सम्भावनाको रूपमा के पनि हेरिराखेको छु भने मेरो जसरी सम्बन्ध भयो त्यसरी नै प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफआफ्नो देशमा जुन जुन ठाउँमा जुन जुन देशमा जानुभएको छ त्यो त्यो ठाउँमा गएर त्यस्तै किसिमको सम्बन्ध बनाउनुपर्छ उहाँहरूले र त्यो सम्बन्धलाई हाम्रो नेपाललाई, हाम्रो राष्ट्रलाई समुन्नततर्फ लैजानको लागि सदुपयोग गर्नुपर्छ र त्यो ठाउँमा गएर हाम्रो राष्ट्रको संस्कृति, हाम्रो यहाँको सभ्यता, हाम्रो यहाँको परम्परा, हाम्रो यहाँको सबै राम्रो कुराहरूलाई उहाँहरूको सामुन्ने प्रस्तुत गरेर त्यहाँसँग चाहिँ सम्बन्ध गाँस्नुपर्छ। त्यो सम्बन्ध गाँस्यौँ भने अहिले चाहिँ संसारको धेरै देशमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले त्यसरी नै सम्बन्ध बनाएर आउनु भएर यहाँ हामीले काम गऱ्यौँ भने यो देशको लागि चाहिँ राम्रो हुन्छ भन्ने मैले त्यो दृष्टिकोण लिएको छु।
भारतमा भयो भने चाहिँ हामी संशयपूर्ण हेर्छौँ, भारत परस्त भनिदिन्छौँ होइन, तर अरू देशमा भयो भने चाहिँ हामी जय जयकार गरिदिन्छौँ। त्यो आरोप त तपाईँले सुरुदेखि खेप्नु पर्यो होला।
अब यो यसो हो सर, नजिकको देउता सधैँभरि हेला हुन्छ। हजुरले धेरै देश घुम्नु भएको छ, एकचोटि कल्पना गर्नुहोस् सर, हाम्रो त सबैसँग राम्रो सम्बन्ध छ। भारतसँग हाम्रो 1751 खुल्ला सिमाना बर्डर छ, चीनसँग हाम्रो चाहिँ 1414 किलोमिटर चाहिँ हाम्रो बर्डर छ। हामीसँग दुवैसँग सांस्कृतिक सम्बन्ध छ, तर भारतसँग अझै थप सम्बन्ध भएको कारणले हजुर भारत जानुभएको छ धेरैचोटि। भारत जाँदै गर्दाखेरि हजुरले सबै राजनीतिक पार्टी कार्यालयहरूमा विदाउट अपोइन्टमेन्ट हजुर जानु पाउनुहुन्छ। किन?
एकदम सजिलै, म मात्रै होइन, हरेक नेपाली
हरेक नेपाली। कारण किन? हाम्रो छुट्टै किसिमको सम्बन्ध छ र बिजिङसँग पनि हाम्रो त्यति नै राम्रो सम्बन्ध छ, चीनसँग पनि। तर बिजिङमा गएर चाइनिज कम्युनिस्ट पार्टीको कार्यालयमा हजुर त्यसरी पस्नु पाउनुहुन्छ भने कल्पना गर्न सक्नुहुन्छ?
पार्टी कार्यालय अगाडि फोटो पनि खिच्न पाइँदैन,
अनि हजुर चाहिँ वासिङटन डिसीमा गएर तपाईँले त्यहाँ वासिङटन डिसीको कार्यालयमा गएर म त्यसरी पस्छु भने तपाईँले कल्पना गर्न सक्नुहुन्छ?
रेलिङ बाहिरबाट फोटो खिचेर आउनुपर्छ।
अनि तपाईँ यहीँबाट हामी चाहिँ रसिया गयौँ, मस्कोमा गएर त्यो काम गर्न सक्छौँ भनेर कल्पना गर्न सक्छौँ? सक्दैनौँ। त्यस कारणले भारतसँग हाम्रो मित्रता पनि एकदम सहजता छ, सहजता पनि छ, त्यसको साथसाथ छुट्टै किसिमको मैले त यसलाई अलौकिक किसिमको सम्बन्ध भन्छु, त्यो सम्बन्ध छ। त्यस कारणले त्यो नजिकको जस्तो भयो, नजिकको कारणले भएर हामीलाई त्यसलाई त्यति साह्रै भ्यालु गर्दैनौँ। तर आजै सच्चाइ चाहिँ हामीले स्वीकार्नुपर्छ। अघि भर्खर हजुरले भन्नुभयो 11औँ अर्थतन्त्रबाट आज चौथो अर्थतन्त्रमा पुगिसके। आज विश्वमा को चाहिँ माथि पुग्ने अर्थतन्त्रमा त्यसैको चाहिँ प्रतिस्पर्धा छ सबै। त्यो बेलामा भारतले आफूलाई त्यति माथि उकासेको छ, हाम्रो अर्को छिमेकी देश चीनले पनि आफूलाई चाहिँ दोस्रो स्थानमा राखेको छ। त हामीसँग त सम्भावना छ दुईपट्टि नै, दायाँ बायाँ एउटा चाहिँ अर्थतन्त्रमा दोस्रो स्थानमा पुगेको छ, अर्को चौथो स्थानमा पुगेको छ। त्यो दुवै देशको बिचमा हामीले कसरी चाहिँ पुल बनेर काम गर्ने, कसरी चाहिँ एन्ट्रोपोको भूमिका निभाउने, त्यो विषयमा हामीले फोकस गर्न जरुरी छ। हामी दायाँ बायाँ अल्झिँदाखेरि नै कैयौँ कुराहरूमा हामी चाहिँ अल्मलिराखेका छौँ।
मैले यो कुरा किन तपाईँलाई जोड गरेर सोध्दैछु भने नि, राष्ट्रिय स्वतन्त्र पार्टीको भावी नेतृत्वका लागि सहज होस् कि भारतसँग अथवा छिमेकीसँगको सम्बन्ध सुधार गर्ने चाहिँ एउटा मजबुत पुलको काम चाहिँ सन्दीप राणाले गर्न सक्छ। उहाँहरूले सरकारको स्तरबाट होइन, मन्त्रालयको स्तरबाट गर्ने राष्ट्रिय स्तरको कुरा त हुँदै हो, तर सम्बन्धमा व्यक्तिका सम्बन्धहरूले पनि धेरै लाभ दिन सक्छन्।
अब यसमा म राष्ट्रिय स्वतन्त्र पार्टीलाई बधाई पनि दिन चाहन्छु। उहाँहरूलाई नेपालको जनताले सम्मानको सहित पूर्ण बहुमत दिएर पठाएको छ। पूर्ण बहुमत पाएको सरकारले यो देशलाई स्थिरताको साथसाथ विकासको तर्फ लैजाने र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई सन्तुलित तर्फले अगाडि बढाउन उहाँहरूको दायित्व पनि हो। र म नेपाली कङ्ग्रेस पार्टीबाट भएको कारणले गर्दा सदनमा चाहिँ मैले प्रमुख प्रतिपक्ष दलको सदस्यको रूपमा चाहिँ रहनुपर्नेछ र उहाँहरूले गर्ने प्रत्येक राम्रो काम र यो राष्ट्रलाई, यो समाजलाई हुने हित कार्य कामहरूमा प्रत्येक ठाउँमा हामीले चाहिँ एउटा राजनीतिक कार्यकर्ताको रूपमा या चाहिँ एउटा प्रतिनिधि सभाको सदस्यको रूपमा होस् या चाहिँ एउटा जिम्मेदार नागरिकको रूपमा होस्, हामीले चाहिँ पूर्ण सहयोग गर्नेछौँ। र कहीँ न कहीँ उहाँहरूले बाटो बिराउन थाल्नुभयो, जसले उहाँहरूले लिएको नीतिले चाहिँ यो राष्ट्रलाई, यो समाजलाई अप्ठ्यारो पर्ने देखिएको छ भने हामी एउटा चाहिँ सचेत प्रतिपक्षको भूमिकाको रूपमा पनि हामीले त्यसमा चाहिँ आवाज उठाउँछौँ र उहाँहरूले गर्ने प्रत्येक राम्रो काममा चाहिँ हाम्रो चाहिँ सहयोग रहनेछ।
सडकमा प्रतिपक्षी हो तपाईँहरू, सदनमा प्रतिपक्षी हो, तर जब देशको मामला आउँछ, जब अन्तर्राष्ट्रिय जगतसँग हामीले पारस्परिक रूपमा लेनदेनको कुरा अथवा आफ्नो हैसियतमा कुराकानी गर्नु पर्यो भने त त्यो हकमा त तपाईँ त नागरिक हो नि त।
मैले भनिसकेँ नि, उहाँहरूले यो राष्ट्रलाई र यो समाजलाई राम्रो हुने प्रत्येक कदममा हाम्रो सहयोग रहनेछ।
प्रारम्भिक रूपमै यो सरकारका लागि दुईटा सबभन्दा ठुलो चुनौती छन् अन्तर्राष्ट्रिय जगतका रूपमा। एउटा त मध्यपूर्वको सङ्कट, मध्यपूर्वको सङ्कटबाट हाम्रो चुलोसम्म त्यसको असर परेको छ। भोलि त्यहाँ विस्थापित हुनुपर्ने अवस्था आयो भने त्यसमा पनि यस अगाडिका हाम्रा अभ्यास जस्तै भारतीय जहाज अथवा पानी जहाजको भर पर्नुपर्नेछ, उनीहरूसँगै सहयोग लिनुपर्छ। अर्को नेपालको लिपुलेक, कालापानी र लिम्पिया धुरामा अन्तर्राष्ट्रिय मार्ग बन्दैछ चीन र भारतका बीचमा। आज मात्रै खबरहरू सार्वजनिक भएका छन्, अब केही समयमा त्यो बाटो खुल्दैछ हाम्रो स्वीकृति बेगर। अस्ति त गर्ने सम्झौता मात्रै भएको थियो, अब त बाटै खुल्दैछ। अब त्यो विषय अर्को फलामको चिउरा छ। त्यस्ता विषयमा तपाईँले औपचारिक ढङ्गको कुराकानीले मात्रै त त्यो विषयलाई निरूपण गर्न सक्नुहुन्न। त्यति बेला चाहिँ संसदमै निर्वाचित भएर आइरहेको सन्दीप राना चाहिँ उपयोगी हुन सक्छ एउटा विशेष दूतका रूपमा अथवा कुनै न कुनै रूपमा भन्न खोजेको क्या, त्यतापट्टि उहाँहरूलाई ध्यान आकर्षण गराएको।
त्यो सत्तापक्षले सोच्ने कुरा हो। त्यसको साथसाथ हजुरले जुन अहिले मध्य पूर्वी एसिया, नेपालको मध्य पूर्वी एसिया देशहरूको समस्याको बारेमा भन्नुभयो, मैले सम्पूर्ण त्यहाँ रहनुभएका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई सुरक्षित रहन र उहाँहरूको सकुशल रहने मङ्गल कामना पनि यही च्यानल मार्फत पनि गर्न चाहन्छु। त्यसको साथसाथ अहिले लगभग 80,000 जना जतिले नेपाल आउनुको लागि उहाँहरूले चाहिँ आवेदन दिइसक्नु भएको छ। अहिले बन्ने तत्कालीन सरकारले त्यसलाई पूर्ण जिम्मेदारिताको साथ उहाँहरूलाई सकुशल नेपाल ल्याउनु पर्नेछ। त्यो हामी सबैको जिम्मेदारी हो र विशेष गरी सत्तापक्षको चाहिँ विशेष जिम्मेदारी पनि रहन्छ त्यसमा। त्यसको साथसाथ जुन उहाँहरू आउनुहुन्छ त्यो 80,000 आइसकेपछि अरू पनि आउने क्रम चाहिँ जारी रहन्छ भन्ने कुरा चाहिँ सबैले चाहिँ त्यो देखिराखेको कुरा हो। त्यस कुरालाई चाहिँ हामीले चाहिँ हाम्रो नेपाली कङ्ग्रेसले लेखेको जुन भिजन 10 मा पनि स्पष्ट लेखेको छौँ कि हामीले यही देशमा रोजगार र स्वरोजगार गर्ने अवसर हुनुपर्छ भनेका छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो करार पत्रमा पनि त्यसैलाई चाहिँ मुद्दा फोकस गर्नुभएको छ। र हामीलाई यो कुरा हामीले गरेको प्रतिज्ञा पत्र होस् या रासोपाले आफूले गरेको करार पत्र होस्, त्यो सबै कुरामा लेखेको कुरालाई चाहिँ पूर्ण गर्ने कुरा पनि अहिले चाहिँ सत्तापक्षलाई चाहिँ यो अवसर आएको छ। उहाँले जसरी भन्नुभएको छ कि बाहिर बसेको युवाहरूले देशमै रोजगार र स्वरोजगार गर्ने भन्नुभएको छ नि, उहाँहरूले जसरी भन्नुभएको छ, करारपत्रमा सही छाप गर्नुभएको छ, जनताको बीच जानुभएको छ, त्यो कुरा चाहिँ अहिले उहाँहरूले अवसर प्राप्त गर्नुभएको छ। मध्य पूर्वी एसिया होस् या पश्चिम एसिया देशहरू होस्, सबै ठाउँबाट फर्किने क्रम जारी छ। अब आउनेवाला समयमा युरोपमा बस्ने साथीहरू पनि नेपाल फर्किने क्रम हुन्छ। उहाँहरूले त्यो देशमा सिक्नुभएको सिप, त्यो देशमा गर्नुभएको अनुभव, त्यो देशमा पाउनुभएको चाहिँ जुन दक्षताको अनुभवहरू छ, त्यो सबैले नेपालमा सदुपयोग गर्ने चाहिँ गराउने, गर्ने र गराउने दुवै कुरा चाहिँ अहिलेको सत्तापक्षलाई राम्रो अवसर प्राप्त भएको छ र उहाँहरूले करारपत्रमा पनि त्यही लेख्नुभएको छ र हामीले त्यो कुरामा पूर्ण साथ दिनेछौँ कि हामीले पनि भिजन 10 मा त्यही लेखेका छौँ। त्यस कारणले यो
तपाईँहरूको धेरै आर्थिक मुद्दाहरू पनि मिलेका छन्, उदार अर्थतन्त्रका कुरा मिलेका छन्, सामाजिक सुरक्षाका कुरा मिलेका छन्, विकास निर्माणका कुरा मिलेका छन्, कानुनलाई सुल्झाउने भन्ने कुरा मिलेका छन्।
अहिले प्रत्येक युवाहरूको सोच एउटै किसिमको छ। हामी सबैले आफआफ्नो
मोटा मोटा कुराहरू त रासोपाको घोषणापत्र हो कि कङ्ग्रेसको घोषणापत्र हो, उस्तै उस्तै लाग्छन् पढ्दाखेरि। केही केही मूलभूत कुरा फरक छन् तर भन्ने शैली फरक छन्।
होइन, अब त्यो त भित्रको मुद्दाहरू मिल्यो, तर चाहिँ त्यसमा सुरुमै फरक छ सर। हामीले प्रतिज्ञा पत्र भनेछौँ, त्यो नाम मात्रै हुँदैन नि सर।
होइन, नाम त बेग्लै कुरा हो। तपाईँहरूले प्रतिज्ञा, उहाँहरूले बाचा, पछि करार,
यो यसो हुन्छ सर, एउटा जिम्मेदार राजनीतिक पार्टीले कुन शब्दले अट्र्याक्सन गर्छ भन्नुभन्दा पनि मेरो मूल सिद्धान्त कुन हो, मेरो राष्ट्रको आत्मा के हो, त्यसलाई पनि ध्यान दिनुपर्छ। जुन प्रतिज्ञा पत्र या सङ्कल्प पत्र भनेका छौँ त्यो हाम्रो मूल्य र मान्यता हो। मैले सङ्कल्प या हामीले सङ्कल्प गरिसकेपछि, प्रतिज्ञा लिइसकेपछि अर्कोले चाहिँ त्यसलाई पूर्णतः विश्वास गर्ने, यो हाम्रो समाजको संरचना हो। करारपत्र भनेको के हो भने एक दुस्रासँग बोलेको कुरामा विश्वास नभइसकेपछि त्यसलाई चाहिँ अनुबन्ध गर्ने काम चाहिँ करारपत्र हो। यो जुन हाम्रो तमसुक जस्तो जुन हाम्रो सामाजिक संरचनाभित्रभन्दा बाहिरको कुरा हो।
तमासुको त्यो।
त्यसकारणले हो हामीले गर्न खोजेको, राष्ट्रका लागि गर्न खोजेको र अन्य पार्टीले गर्न खोजेको कुराहरू सबैले चाहिँ यो राष्ट्रलाई राम्रो गर्ने भन्ने नै हो। तर हामीले जुन प्रतिज्ञा पत्र भनेका छौँ यो समाजको संस्कृति र परम्पराको मूल्य मान्यतामा आधारित भएर हामीले प्रतिज्ञा पत्र भनेका छौँ र उहाँहरूले जसरी चाहिँ फलो गर्नुभएको छ, उहाँहरूले जुन करार पत्र भन्ने शब्द प्रयोग गर्नुभएको छ त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो नेपालको सांस्कृतिक या चाहिँ परम्परागत मूल्य मान्यताभित्र पर्दैन भन्ने जस्तो लाग्छ। तर जे होस्, म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। नागरिकले उहाँहरूलाई चाहिँ सम्मानको साइड माथि पुर्याउनु भएको छ। करारपत्रमा लेखेको सबै कुराहरू चाहिँ परिपूर्ण होस् भन्ने कुरा चाहिँ म कामना गर्न चाहन्छु।
नेपाली कङ्ग्रेस र अझ तपाईँहरू जस्ता नयाँ होइन, यहाँ मात्रै होइन, इलामबाट, पाँचथरबाट, धेरैतिरबाट नयाँ आउनुभएको छ। तपाईँहरूको कङ्ग्रेसमा पहिलोपटक सांसदका रूपमा अहिले 90% सांसदहरू नयाँ छन्। उमेरकै दृष्टिकोणले पनि जेनजी भनेको 28 वर्षभन्दा कम उमेरका पनि 14 जना रहेछन्, 30 जनाभन्दा कम उमेरका पनि प्रशस्त छन्, 40 जनाभन्दा कम उमेरका त सबैभन्दा धेरै छन् र 60 वर्षभन्दा माथिका त जम्मा 19 जना कि कतिजना मात्रै छन्, जबकि त्यो 89 जना थियो अघिल्लो चुनावमा। कस्तो किसिमको भूमिका हुन्छ तपाईँहरूको?
अब यसमा सदनमा गइसकेपछि म कति वर्षको उमेर हो भन्दा पनि सदनमा प्रतिनिधि सभाको सदस्य भइसकेपछि यो राष्ट्रलाई राम्रो हुने तरिकाले कुन जिम्मेदारिताको साथ जिम्मेवारीपूर्वक चाहिँ प्रस्तुत हुने भन्ने कुरा चाहिँ त्यो चाहिँ प्राथमिकता हो। र यो देशमा धेरै युवाहरू भइसकेको छ। हजुरले पुरानो इतिहास पनि जङ्गबहादुर राणा नै 29 वर्षमा प्रधानमन्त्री, 29 वर्षमा प्रधानमन्त्री हुनुभयो।
29मा
सर्वजित राणा मगर 27 वर्षमा प्रधानमन्त्री हुनुभयो। डाक्टर तुलसी गिरीजी 26 वर्षको उसमा चाहिँ प्रधानमन्त्री हुनुभयो। यसरी चाहिँ यो देशमा धेरै युवाहरूले पहिले पनि काम गरेको छ र अहिले पनि हामी जस्तो युवाहरूले अवसर पाएका छौँ
स्वरूप सिंह बस्नेत 25 वर्षमा प्रधानमन्त्री,
25 वर्ष। र हामी सबैले यो सदनमा प्रस्तुत हुँदा म यो उमेरको भन्दा पनि हामीले पुरानो
जङ्गबहादुर राणा 29, बमबहादुर राणा 39, कृष्ण राणा 35 होइन, वीर शमशेर 34, अब यस्ता त प्रशस्त रहेछन्।
34 हाम्रै पार्टी सभापति पूर्व तुलसी गिरी 33 वर्षमा, शेरबहादुर देउवाजी 49 वर्षमा प्रधानमन्त्री हुनुभएको थियो, 38 वर्षमा गृहमन्त्री हुनुभएको थियो।
तुलसी गिरी 33 वर्षमा, सूर्यबहादुर 36 वर्षमा,
त यो सबै कुराहरूको साथसाथ हामी युवा वर्गले जाँदै गर्दाखेरि मैले भने फेरि पनि फेरि दोहोऱ्याउन चाहेँ, हामीसँग अहिले पनि 7 सालको क्रान्तिको अनुभव गर्नुभएका अग्रजहरू पनि हुनुहुन्छ। यो देशको पहिलो संसदीय चुनाव 2015 को चुनावको अनुभव गर्ने अग्रजहरू पनि हुनुहुन्छ, 36को जनमत सङ्ग्रह गर्ने अग्रजहरू पनि हुनुहुन्छ, 42देखि 46सम्मको आन्दोलनमा भाग लिने अग्रजहरू पनि हुनुहुन्छ, 10 वर्ष द्वन्द्वकालको अनुभव गर्ने साथीहरू पनि अग्रजहरू पनि हुनुहुन्छ, 64को चुनाव अनुभव गर्ने अग्रजहरू पनि हुनुहुन्छ।
त्यसको साथसाथ 72को संविधान सभा चुनाव पनि अनुभव गर्नुभयो, त्यसैको साथसाथ अहिले जीएनजीको कुरा पनि भयो। त्यस कारणले हामीले सबै वर्गलाई लिएर काम गर्नुपर्नेछ। हामीले त्यो जेनेरेसन एक्सभन्दा पहिलाको हो त्यो जेनेरेसनलाई पनि हामीले त्यो अनुभवलाई पनि लिनुपर्नेछ र आउनेवाला यो जीएनजी मात्रै होइन, जीएनजी पछिको अल्फा, बिटा, गामा यो सबै समूहलाई हामीले आउनेवाला सम्भावना। त्यही भएर अहिले आएका सदनमा आउनुभएको प्रत्येक साथीहरूले 50 वर्षमा मेरो देशलाई कुन ठाउँमा पुर्याउने त्यो गम्भीर सोचको साथ चाहिँ हामीले काम गर्न चाहिँ आवश्यक छ। मैले त्यसरी नै चाहिँ आफ्नो उमेर, म यति कान्छो उमेर भन्दा पनि यसरी चाहिँ प्रस्तुत हुनुपर्छ भनेर मैले चाहिँ त्यसरी चाहिँ अगाडि बढिराखेको छु।
विशेष गरी यो तपाईँहरूले गर्नुभएको सङ्कल्प प्रस्ताव त यो 5 वर्षका लागि त तपाईँहरूलाई त्यसलाई पुनरावलोकन गर्ने समय दिए, त्यो त तपाईँहरूले पुरा गर्न सक्नु हुने भएन। संसदमा व्यक्तिगत रूपमा सन्दीप राणाको भूमिका चाहिँ के हुन्छ, कस्ता विषयमा मुद्दा उठाउँछ, विशेष गरी कानुन प्रक्रियामा पनि उहाँहरूको बहुमत छ, त्यसलाई सहयोग गर्ने हो, कस्ता कस्ता विषयमा रचनात्मक प्रतिपक्षको भूमिका खेलिन्छ र कस्ता कस्ता कुरामा चाहिँ एकाकार भएर काम गरिन्छ मुद्दा हेरेर?
हो, अब यसमा हामीले मैले अघि नै भने एउटा हाम्रो देशमा धेरै कुराहरूलाई सुधार गर्नुपर्ने आवश्यक छ। विशेष गरी कार्यविधिहरूमा चाहिँ हामीले चाहिँ सुधार गर्नुपर्ने आवश्यक छ। ऐनमा पनि कैयौँ कुराहरू अन्तर्राष्ट्रिय कानुनसँग बाँझिएका कानुनहरू हामीसँग छ। त्यो कानुनले गर्दा हामीले हाम्रै देशको कैयौँ चाहिँ प्राकृतिक संसाधनहरूलाई चाहिँ सदुपयोग गर्न पाएका छैनौँ। त्यो कानुनहरूलाई पनि हामीले चाहिँ सुल्झाउनु पर्ने आवश्यकता छ। त्यसको साथसाथ मैले अघि एकै लाइनमा भनिसकेको छु, सत्तापक्षले यो राष्ट्रलाई हित हुने गरी लिएको प्रत्येक निर्णयहरूमा चाहिँ हाम्रो चाहिँ साथ रहनेछ एउटा चाहिँ सदस्यको रूपमा। त्यसको साथसाथ यो राष्ट्रलाई अप्ठ्यारो पर्ने, यो समाजलाई, नेपाली नागरिकलाई अप्ठ्यारो पर्ने कुनै त्यस्तो नीतिहरू अगाडि सारियो भने रचनात्मक तरिकाले सधैँभरि प्रतिपक्षको भूमिकामा रहनेछौँ। त्यसको साथसाथ यो देशमा सुधार्नु पर्ने जुन मैले अनि कानुनको साथसाथ सबैभन्दा कार्यविधिको कुरालाई फोकस गरेका छौँ, यो कुरादेखि अन्तर्राष्ट्रिय कानुनसँग बाँझिएका हाम्रो कानुनहरूलाई त्यसलाई चाहिँ समाधानको तर्फ लगेर हाम्रो देशको प्राकृतिक संसाधनलाई सदुपयोग गर्न खालको मिल्ने खालको कुराहरूलाई अगाडि बढाउनमा हाम्रो चाहिँ मेरो चाहिँ रचनात्मक भूमिका चाहिँ सदैव रहनेछ।
हाम्रो देशको अर्को एउटा सांस्कृतिक र सामाजिक समस्याका रूपमा धर्मान्तरण यति डरलाग्दो समस्या भएर आएको छ। हामी राज्य धर्मबाट निरपेक्ष हुन्छ भनेर धर्मनिरपेक्षता बनायौँ, त्यो गर्ने बित्तिकै तपाईँले जनगणनाको असर हेर्ने हो भने दोब्बरले क्रिस्चियनिटी बढेको छ, यो ऊर्ध्वगतिमा बढिरहेको छ। यसलाई कसरी हेरिरहनु भएको छ?
मैले यसलाई प्रत्येक नागरिकहरूलाई म भन्न चाहन्छु, हाम्रोमा मैले अघि नै भने 142 जात जाति र 125 भाषाभाषिक हुनुहुन्छ। हाम्रोमा थुप्रै आफ्नै मौलिक परम्पराहरू छ। सुदूरपश्चिममा गयौँ भने हाम्रो चाहिँ आफ्नो मस्तो परम्परा छ। मस्तो परम्पराको साथसाथ तल आएर थारू समुदायको आफ्नै छ, माथि थकाली समुदायको आफ्नै छ। थकाली समुदायमा पनि हिराचन, गौचन, तुलाचन त्यसरी चाहिँ आफ्नो चाहिँ मौलिकताहरू छ। मगर समुदायको आफ्नै 12 मगरात, 18 मगरातमा मगर समुदायको आफ्नै 3वटा भाषाहरू पनि छ, लिपि छ, त्यो सबै कुराहरू छ। तामाङ छ, गुरुङ छ, राई छ, लिम्बू छ, मुन्दुम संस्कृति छ, नेवार कल्चर छ। यो सबैको साथसाथ तल मधेस पार्टमा भएका आफ्नै चाहिँ त्यहाँ तल चाहिँ छ। हामी कहाँ त सन्थाल पनि छ, हामी कहाँ मेचे पनि छ, हामी कहाँ राजवंशी समाज पनि छ। यो सबै समाजले भरिएको सुन्दर देश हो र यो देशमा हामी सबैले आफ्नो मौलिक संस्कृतिलाई चाहिँ बचाउन चाहिँ आवश्यक छ। कसले के गर्यो भन्दा पनि हामीले आफ्नो मौलिक संस्कृतिलाई बचाउन जरुरी छ। त्यो किन जरुरी छ भने एउटा राष्ट्रमा जबसम्म संस्कृतिको संरक्षण हुँदैन तबसम्म त्यो राष्ट्रको चाहिँ उत्थान हुँदैन। किनकि जसरी शरीरभित्र एउटा आत्माको भूमिका हुन्छ, राष्ट्रभित्र चाहिँ संस्कृतिको त्यही भूमिका हुन्छ, परम्पराको त्यही भूमिका हुन्छ। त्यसै कारणले शरीरबाट आत्मा निकालेर बाहिर राख्यो भने त्यो शरीर कहिले पनि काम लाग्दैन र शरीरलाई पनि संरक्षण गर्नुपर्नेछ। अघि हजुरले केही कुराहरू निकाल्नुभयो, भौगोलिक विषय कुराहरू, हामीले आफ्नो भौगोलिक सिमानाहरूलाई पनि सार्वभौमतालाई बचाएर राख्नुपर्नेछ। किनकि शरीर बिना आत्मा पनि काम गर्दैन र आत्मालाई शरीरबाट निकाल्यो भने त्यो शरीर काम लाग्दैन। त्यसै कारणले राष्ट्रमा संस्कृति, धर्म र परम्पराको पनि त्यही भूमिका रहन्छ र हाम्रो जुन मौलिकता छ त्यो परम्परालाई बचाउनुपर्छ। हाम्रो पशुपतिनाथको देश हो, मुक्तिनाथको देश हो, पाथिभराको देश हो, बडीमालिकाको देश हो, कालिन्चोक भगवतीको देश हो। हाम्रो यहाँ चाहिँ यो देशमा चाहिँ कुमारी देवीको चाहिँ आशीर्वाद भएको देश हो, गुहेश्वरी माताको देश हो। त्यसको साथसाथ मनोकामना देवीको देश हो, गुरु गोरखनाथको देश हो, मच्छिन्द्रनाथको देश हो। त्यस कारणले यो हाम्रो पहिचान भनेकै यही हो र यही पहिचानलाई हामीले चाहिँ बरकरार राख्न सक्यौँ, यसलाई चाहिँ निरन्तरता दिन सक्यौँ भने हाम्रो चाहिँ भविष्य सधैँभरि चाहिँ उज्जवल रहन्छ।
नेपालमा र भारतमा तपाईँले सरोवरी बस्नु भएको छ, त्यहाँको राज्य सत्तामा पार्टी सङ्गठन चल्ने विधिमा पनि सामाजिक दृष्टिकोणले, नागरिकका दृष्टिकोणले त्यहाँका नागरिक र यहाँको नागरिकको मनोविज्ञान, जीवनशैली समानता र फरक के छ र राजनीतिक दलको पद्धति हैन, तिनीहरूको प्रक्रियामा कति फरक रहेछ?
प्रक्रिया त लगभग हाम्रो देश र भारतको चाहिँ सांस्कृतिक चाहिँ एउटै भएको कारणले, सामाजिक संरचना सांस्कृतिक संरचना एउटै भएको कारणले त्यति धेरै फरक पाइँदैन। फेरि पनि कैयौँ कुराहरू लोकतन्त्रको विषयमा उहाँहरूले हामीसँग पनि अनुभव लिनुपर्नेछ, सिक्नुपर्नेछ, हामीले पनि केही कुराहरू उहाँहरूसँग चाहिँ सिक्नुपर्नेछ। स्वाभाविक हो, उहाँहरू संसारको सबैभन्दा ठुलो लोकतान्त्रिक देश हो, उहाँहरूले त्यत्रो 150 करोड जनसङ्ख्यालाई अगाडि लिएर बढ्नुभएको छ, त्यो कुरालाई सिक्नुपर्नेछ। जहाँसम्म जीवनस्तरको कुरा गर्नुहुन्छ, मैले चाहिँ यसलाई स्पष्ट रूपमा भन्नुपर्दा भारतको लिभिङ स्ट्यान्डर्डभन्दा नेपालको लिभिङ स्ट्यान्डर्ड ओभरअलमा हेर्दाखेरि, सामान्य सबै ठाउँमा हेर्दाखेरि हाम्रो जीवनस्तर अझै सुखमय हो कि जस्तो मलाई चाहिँ त्यो लाग्छ।
राज्य सत्ता चाहिँ, राजकीय सत्ता चाहिँ कसरी सञ्चालन हुन्छ त्यो?
राजकीय सत्ता भारतले 1950 पछि जब 1947 पछि स्वतन्त्रता प्राप्त गरिसकेपछि 1950मा उहाँहरूले गणतन्त्रको जारी गरिसकेपछि लगातार उहाँहरूले चाहिँ आफूलाई चाहिँ परिमार्जित गर्दै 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 लैजाएर अहिले चाहिँ उहाँहरू चाहिँ एक सुदृढ लोकतन्त्रको रूपमा चाहिँ अगाडि बढिराख्नु भएको छ। त्यहाँको सरकारमा अहिले स्थिरता छ, त्यहाँको सरकारमा एउटा चाहिँ कहीँ न कहीँ परिपक्वता आइसकेको छ र हामीले चाहिँ भर्खर सुरु गरेका छौँ। 72 पछि हामीले चाहिँ सङ्घीय संरचनाको अभ्यास गरेको मतलब दोस्रो कार्यकाल छ, अहिले तेस्रो कार्यकालमा जाने अवसर प्राप्त गर्दैछौँ। त्यसको साथसाथ माथि सङ्घीय चुनावमा पनि हामीले कैयौँ आरोह अवरोह खेप्दै गर्दाखेरि अहिलेको चाहिँ यो चाहिँ जिएनजीको ऐतिहासिक उसपछि चाहिँ यो ऐतिहासिक चुनाव चाहिँ सम्पन्न गरेका छौँ। 84मा हुने चुनाव हामीले 2082मै गरेका छौँ। त्यसै कारणले भारतले चाहिँ कहीँ न कहीँ त्यसमा चाहिँ स्थायित्वको तर्फ अगाडि बढ्दै गरेको बढिसकेको छ र हामीले चाहिँ बढ्ने क्रममा छौँ। र उहाँहरूले जुन सङ्घीयताको अभ्यास गर्नुभएको छ, हामीले भन्दा अलि धेरै गर्नुभयो उहाँहरूले। हामीले चाहिँ अहिले चाहिँ यो आधुनिक नेपालमा पहिला पनि थियो, फेरि 12 मगरात, 18 मगरात, 22 24 राज्य अनि यो मुन्दुम संस्कृति यो पनि एउटा सङ्घीयताकै संरचना हो। तर अहिलेको संविधान 2072 पछिको संविधान जारी भइसकेपछि जुन सङ्घीयताको अभ्यास गरेका छौँ हामीले 7वटा प्रदेशको, यो चाहिँ हामीले दोस्रो कार्यकाल पुरा गरेर तेस्रोमा जाने प्रक्रियामा छौँ। अब अर्को चुनाव आउँदैछ, त्यो प्रक्रियामा छौँ। उहाँहरूले चाहिँ त्यो कुरा चाहिँ अलि धेरै चाहिँ अनुभव गर्नुभयो। त्यस कारणले त्यो राज्य सत्ताको विषयमा हामीभन्दा केही चाहिँ उहाँहरूले परिपक्वता चाहिँ हासिल गर्दै जानुभएको छ।
विशेष गरी त्यहाँको लोकतन्त्र चाहिँ विशेष पाकिस्तानमा त्यस्तो हुन सकेन, श्रीलङ्कामा त्यस्तो हुन सकेन, बङ्गलादेशमा हुन सकेन, तीबाटै टुक्रेर बनेका हुन् पाकिस्तान र बङ्गलादेश त। तर भारतमा चाहिँ जुन राजनीतिक दल भए पनि एउटा इन्दिरा गान्धीको इमर्जेन्सी बाहेक अरू बेला त जहिले पनि एकदमै स्वाभाविक रूपमा बहुमत ल्याउँदा पनि अल्पमत हुँदा पनि सुन्दर अभ्यास छ क्या त्यहाँ।
त्यसमा चाहिँ नेतृत्वमा परिपक्वता चाहिन्छ र प्रत्येक नेतृत्वमा चाहिँ राजनीतिक संस्कार चाहिन्छ। जब नेतृत्वमा राजनीतिक संस्कार रह्यो र परिपक्वता आयो भने त्यो चाहिँ हाम्रो नेपालमा पनि छिटै सम्भव हुन्छ।
भारतमा अहिले विश्वको सबभन्दा ठुलो जनसङ्ख्या भएको देश, 1.5 अर्ब जनसङ्ख्यामध्ये नेपाली भाषी कति होलान्? औपचारिक आँकडा त छैन, तर सबै गरेर
3 करोडभन्दा धेरै छ।
3 करोडभन्दा धेरै छन्।
त्यो मैले किन भने म आफैले त्यहाँ बस्दाखेरि नेपाली भाषालाई पुनरुत्थान गर्नका लागि केही प्रयासहरू गरेँ। त्यहाँ सिक्किममा सांसद हुनुहुन्थ्यो दिलकुमारी भण्डारीजी, त्योभन्दा पहिला उहाँको चाहिँ श्रीमान स्वर्गीय नरबहादुर भण्डारीजीले त्यो आन्दोलनलाई अगाडि सार्नुभयो। दिलकुमारी भण्डारीजीले पछि सदनमा उ गरेपछि भारतमा पनि नेपाली भाषा 14औं राजभाषामा भयो। अहिले त भर्खर मात्रै यही असारमा भारतले नेपाली भाषामा संविधान पनि जारी गरेको छ। नेपाली भाषामा काम गर्दै गर्दा मैले भारतभरि बस्ने सबै नेपाली भाषीहरूसँग सम्पर्क गर्दा लगभग 3 करोडभन्दा धेरै नेपाली भाषीहरू भएको मैले चाहिँ पाएको चाहिँ मैले अनुभव छ। त्यसको साथसाथ नेपाली भाषालाई त्यहाँ चाहिँ सिक्स सेड्युलमा लगेर काम गर्नुपर्छ भन्ने कुरामा त्यो अनुभव पाएँ। आज भारतीय संसदमा नै 40 जनाभन्दा धेरै नेपाली भाषी सांसदहरू हुनुहुन्छ लोकसभामा, लोकसभा राज्यसभा दुवै मिलाएर।
लोकसभामै। कहाँ कहाँबाट प्रतिनिधित्व गर्नुभएको छ त्यति धेरै?
उहाँहरू धेरै त्यसमा चाहिँ हामीले चाहिँ हेर्दै गर्दाखेरि पश्चिम बङ्गाल, सिक्किम, अरुणाचल, मेघालय, असम, त्यसपछि चाहिँ उत्तराखण्ड, हिमाचल, उत्तर प्रदेश, बिहार, यहाँ सबैकोले गर्नुभएको छ। त्यसको साथसाथ जो नेपालबाट बिहे गरेर जानुभएको त्यहाँको चाहिँ एउटा त्यो ठुलो पाठ छ नेपालीले, हामी नेपालले चाहिँ त्यसलाई चाहिँ सदुपयोग गर्नुपर्ने। जुन यहाँको डाइनेस्टीबाट बिहा भएर उहाँको राज संस्थाहरूसँग बिहा भएका धेरै सदस्यहरू हुनुहुन्छ। उहाँहरूले एउटा राम्रो काम के गर्नुभयो भने पिँढी दर पिँढी चाहिँ नेपाली संस्कार, नेपाली भाषालाई चाहिँ जीवित राख्नुभयो। त उहाँहरू अहिले चाहिँ भारत सरकारको चाहिँ मन्त्रालयमा हुनुहुन्छ, संसदमा हुनुहुन्छ, कतिपय राज्यहरूमा चाहिँ मुख्यमन्त्रीको भूमिकामा हुनुहुन्छ। उहाँहरूले चाहिँ
नेपाली भाषी र नेपाली भाषा बुझ्ने कति मुख्यमन्त्री हुनुहुन्छ, कहाँ कहाँका?
झट्टै गर्नुपर्दा धेरै मुख्यमन्त्रीजीहरूले नेपाली भाषा बुझ्नुहुन्छ। उत्तराखण्ड, सिक्किम, अरुणाचल, अनि त्यसपछि मेघालय, असम, अनि त्यसपछि नागाल्यान्ड, अनि त्यसपछि यता आएर हिमाचलकोले पनि बुझ्नुहुन्छ। पहिला वीरभद्र, राजा वीरभद्रले त स्पष्ट बोल्नु नै हुन्थ्यो। त्यसपछि उत्तर प्रदेशको मुख्यमन्त्रीजीले पनि नेपाली बुझ्नुहुन्छ, योगी आदित्यनाथजीले पनि बुझ्नुहुन्छ।
आदित्यनाथले।
त्यसको साथसाथ राजस्थानको उपमुख्यमन्त्री उहाँहरूले बुझ्नुहुन्छ, पहिलाको पूर्व मुख्यमन्त्री उहाँहरूले नेपाली बोल्नुहुन्थ्यो। मध्य प्रदेशमा मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्थ्यो। भारत सरकारमा मन्त्री हुनुहुन्छ, उहाँहरू नेपाली बोल्नुहुन्छ। त धेरै हुनुहुन्छ अनि पक्ष विपक्ष सबैमा हुनुहुन्छ।
यी अधिकांशसँग तपाईँको व्यक्तिगत चिनजान छ होइन?
मैले अवसर पाएँ,
त्यो त हाम्रो लागि ठुलो अवसर हो नि नेपालका लागि, किनभने नेपाली भाषी त्यहाँ हुनु भनेको त त्यसको त्यसै पनि भाषाका कारणले पनि सद्भाव हुन्छ नि त।
यसलाई सदुपयोग गर्नुपर्छ। हामीले नेपाल राष्ट्रको उन्नतिको लागि सदुपयोग गर्नुपर्छ।
एउटा चाहिँ के हो भने त्यो पुरानो मानसिकता हो कि नेपाललाई हेप्ने, नेपाललाई बहादुर भनेर हेयको दृष्टिकोणले हेर्ने, यिनीहरू चाहिँ सुरक्षाको प्रयोजनबाट, त्यो पनि व्यक्तिगत सुरक्षा र व्यावसायिक सुरक्षा मात्रै हुन् भन्ने किसिमको दृष्टिकोण थियो नि, अहिले त्यो फेरियो।
त्यसको एउटै मात्रै समाधान छ, आफूलाई सक्षम बनाउनुपर्छ। तपाईँ सक्षम हुनुभयो भने कसैले पनि हेप्दैन। त्यसै कारणले मैले अघि सुरुमै भनेको थिएँ कि हामीले त्यस्तो नेपाल बनाउनु पर्नेछ, कृषिमा आत्मनिर्भर होस्, पर्यटन व्यवसायबाट चाहिँ पर्याप्त मात्रामा चाहिँ हामीले चाहिँ यहाँ आय उत्पादन गर्न सक्ने होस्, हामीले यहीँको माटो सुहाउँदो संस्कारसहितको शिक्षाले दीक्षित भएको नेपाली जनशक्ति उत्पादन गर्नु पर्यो। आजको विज्ञानको युगमा संसारसँग कुमसँग कुम मिलाएर हिँड्न सक्ने दक्ष जनशक्ति उत्पादन गर्नु पर्यो। यो सबै कुरामा हामी चाहिँ सक्षम भयो, स्वावलम्बन भयो भने हामीलाई कसैले पनि हेप्दैन। एउटै हो।
त्यसो त एभरेस्ट चेम्बर अफ कमर्स भन्ने नेपाली भाषीहरूको र अझ धेरै त नेपालबाटै गएका व्यवसायीहरू छन्, 700 भन्दा बढी व्यवसायीहरू।
हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ। त्यसलाई त्यो कुरालाई हामीले उजागर पनि गर्नुपर्छ। एउटा सानो कुरालाई हामीले चाहिँ त्यसलाई लिएर मन चित्त दुखाएर हिँड्नुभन्दा भारत र नेपालको सांस्कृतिक सम्बन्ध मात्रै नभएर हामी त उहाँहरूको ठुलो ट्रेड पार्टनर मध्येमा पनि हौँ। हामी त तेस्रो ठुलो चाहिँ उहाँहरूको चाहिँ उपभोक्ता हौँ। त उहाँहरूले हामी
उपभोक्ता तेस्रो ठुलो हौँ, उहाँहरूको रेमिटेन्सको पाँचौँ ठुलो स्रोत।
पाँचौँ ठुलो छ। त्यो हुँदै गर्दाखेरि उहाँहरूले हामीलाई त्यो दृष्टिले चाहिँ हेर्नुपर्छ भन्ने कुरा मलाई लाग्दैन। उहाँहरूले त्यो पनि उहाँहरूले पनि बदलिनुपर्छ, हामीले पनि आफूलाई सुधार्नुपर्नेछ। हामी पनि त्यसैमा यो कुरालाई लिएर मात्रै बस्नु भएन। हामीले आज 90% खाद्य पदार्थ बाहिरबाट किनेर खाइराखेका छौँ। दैनिक उपभोग्य चिजहरू हामीले चाहिँ लगभग लगभग 95% दैनिक उपभोग्य चिज चाहिँ बाहिरबाट ल्याएर राखेका छौँ। हामीले हाम्रो पारम्परिक चिजहरूलाई चाहिँ हामीले खतम गऱ्यौँ। आज हाम्रो चाहिँ सबै, हिजो त हामी स्वावलम्बन थियौँ नि सर, हिजो हामी स्वावलम्बन थियौँ।
निर्यात गर्थ्यौँ चामल,
चामल निर्यात मात्रै गर्ने होइन, धेरै कुरा भाँडाकुँडामा हामी चाहिँ स्वावलम्बन थियौँ। हामीले जसले तामाको भाँडा बनाएर गाग्री, अङ्खरा, लोटा सबै बनाउनेलाई हामीले के भन्यौँ?
तिमी तमोटा हो, तिमी अछुत हो भनेर उसलाई चाहिँ हामीले विस्थापित गर्यौँ। हिजो जसले काठको चाहिँ भाँडाहरू बनाएर चाहिँ हामीले ठेका ठेकी चौथाइ मानाको चाहिँ उ गरेर हामीले चाहिँ स्वावलम्बन बनाएका थियौँ, हामीले उनीहरूलाई तिमी चुदारो हो, तिमी चाहिँ अछुत हो भनेर हामीले समाजबाट चाहिँ उसलाई चाहिँ बहिष्कार गऱ्यौँ। त्यस कारणले हामीले त्यो उद्योगलाई विस्थापित गरेर आज हामीले बाहिरबाट प्लास्टिकको भाँडा निर्यात आयात गरेर उपभोग गर्न चाहिँ बाध्य भएका छौँ। हिजो हामीले चाहिँ माटोको भाँडा बनाउनु हुने यहाँको शिल्पकारहरूलाई, उद्यमीहरूलाई हामीले तिमी कुमाल हौ, तिमी तल्लो जातको हो भनेर हामीले उसलाई हेला गऱ्यौँ। त्यो हेला गरेको कारणले त्यो उद्योग विस्थापित भयो। आज हामीले बाहिरबाट अन्य सामग्रीको भाँडाहरू चाहिँ आयात गरेर चाहिँ काम गर्न बाध्य भएका छौँ। त्यसको साथसाथ हामीले छालाको काम गर्ने चर्मकारहरूलाई हामीले चाहिँ सार्की हो, तिमी चाहिँ तल्लो जात हौ भनेर हामीले हेला गऱ्यौँ, हामीले त्यो उद्योगलाई विस्थापित गरेका छौँ। यो थुप्रै कुराहरूलाई चाहिँ हामीले पुनर्स्थापित गर्नुपर्ने जरुरी छ। यो कुरालाई हामीले सोच्नुपर्ने आवश्यक छ। हिजो जसले चाहिँ यो देशको कृषिको औजार बनाउने, जसले चाहिँ कुटो कोदालोदेखि लिएर जसले लडाइँको चाहिँ तलवार बनाउने मान्छेलाई, आरन चलाउने मान्छेलाई, जसले आरनको उद्यम गर्थ्यो, उद्योगी थियो, उसलाई हामीले चाहिँ तिमी कामी हो, तिमीले चाहिँ अछुत हो भनेर हामीले हेला गऱ्यौँ, हामीले त्यो उद्योगलाई विस्थापित गऱ्यौँ। आज हामीले 100% स्टिल बाहिरबाट आयात गरेर काम गर्न बाध्य भएका छौँ। त्यसकारणले सदनमा बस्दै गरेको साथीहरूले, पस्दै गरेको साथीहरूले यी कुराहरूलाई पनि ध्यान दिनुपर्नेछ। स्वावलम्बन बन्नको लागि नाराले मात्रै हुनेवाला छ, प्र्याक्टिकल रूपमा पनि हामीले धेरै कामहरू चाहिँ गर्नुपर्ने आवश्यक छ। यो कुरालाई हामीले पुनरुत्थान गरेर पुनर्स्थापित गऱ्यौँ भने धेरै कुरामा चाहिँ हामी स्वावलम्बन हुन्छ। आज चाहिँ 100% सामान हामीले बाहिरबाट आयात गरेर चाहिँ प्रयोग गर्ने अनि हामीले चाहिँ सम्मान खोजेर कहीँबाट पाइँदैन। पहिला आफू स्वावलम्बन हुनु पर्यो, सक्षम हुनु पर्यो। सक्षम भएपछि हामी सबैलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ फेरिन्छ। त्यसैले हाम्रो कहाँ भएका पारम्परिक उद्योगहरूलाई हामीले ससम्मान फेरि हामीले चाहिँ पुनर्स्थापित गर्नुपर्ने आवश्यकता चाहिँ मैले देखेको छु र त्यो पनि मेरो चाहिँ प्रमुख एजेन्डामा त्यो पनि छ।
नेपाल भारत सम्बन्धका आयामहरूलाई एकदमै सुमधुर ढङ्गबाट अगाडि बढाउनलाई के के चुनौती छन् र कसरी गर्न सकिन्छ?
त्यस्तो चुनौती त मलाई लाग्दैन। यसलाई चाहिँ हामीले, मैले अघि नै भने, हामी 1751 किलोमिटरको खुल्ला सिमाना भएको देश हो। हाम्रो चाहिँ आफ्नै परम्पराहरू चाहिँ सबै कुराहरू चाहिँ मिलेको छ। हामीले सुदूरपश्चिममा गयौँ भने हाम्रो सुदूरपश्चिमको जनताको आधा कुल देवताहरू चाहिँ उत्तराखण्डमा छ। उत्तराखण्डका जनताहरूको आधा देवता चाहिँ हाम्रो चाहिँ सुदूरपश्चिममा हुनुहुन्छ। जब दुवै देशको नागरिक एक दुसराको ठाउँमा गएर नजाँदासम्म त्यो परिपूर्ण हुँदैन। त्यसपछि तल आएर थारू समुदाय छ, भारततर्फ पनि थारू समुदायको त्यत्रो ठुलो चाहिँ वर्ग हुनुहुन्छ, हाम्रोमा पनि थारू समुदाय, उहाँहरूको एक दुसराको चाहिँ सांस्कृतिक सम्बन्ध छ। त्यसपछि अवध क्षेत्रमा त्यही छ, अवध क्षेत्रमा पनि सांस्कृतिक सम्बन्ध छ। माथि यता आइसकेपछि तिरहुत क्षेत्रमा जुन हेटौँडा क्षेत्र र उतापट्टिको तिरहुत क्षेत्रमा पनि त्यही छ। त्यसपछि मैथिली छ, मैथिली संस्कारमा पनि हाम्रो नेपालपट्टि र भारतपट्टिको मैथिली चाहिँ सांस्कृतिक एक आपसको चाहिँ घनिष्ठ सम्बन्ध छ। पूर्वमा गएपछि मुन्धुम संस्कृतिको जुन छ, मेची पारीपट्टि र मेची हाम्रो नेपाल यतापट्टि पनि त्यही प्रकारको सम्बन्ध छ। त्यति मात्रै नभएर हाम्रो चाहिँ हिमालयन रेन्जमा भएको र भारतको हिमालयन रेन्जमा भएको पनि त्यही किसिमको सम्बन्ध छ। त यो यस्तो राम्रो घनिष्ठ, अहिले अघि भाषाको कुरा आयो, भाषाको कुराको साथसाथ सन्थाल भारतमा पनि छ, नेपालमा पनि छ, राजवंशी भारतमा पनि छ, नेपालमा पनि छ। अन्य समुदायहरू, यादव समुदाय, यो समुदायहरू सबैजना थारू समुदाय नेपालमा पनि छ, भारतमा पनि छ। त्यति मात्रै नभएर अघि नै मैले जुन कुरा गरेँ, काठमाडौँदेखि भारतको विभिन्न राज्यमा बिहा बारी भएर जानुभएको आफ्नै किसिमको सम्बन्ध छ। त्यसको साथसाथ पढ्न जानुहुनेको आफ्नो सम्बन्ध छ, व्यापार गर्नुहुनेको आफ्नो सम्बन्ध छ, रोजगारमा जानुहुनेको आफ्नो सम्बन्ध छ। यो सबै सम्बन्धलाई हामीले मिलाएर गऱ्यौँ भने र उहाँहरूको सांस्कृतिक सम्बन्धमा पनि हामीले पनि हरिद्वार स्नान गर्न जानुपर्छ, काशीमा स्नान गर्न जानुपर्छ, कुम्भमा जानुपर्छ भन्ने सबैको मान्यता छ। त्यस्तै भारतको नागरिकहरूको पनि मैले सबै चिज गरिसकेपछि जीवनमा पुण्यलाई चाहिँ मैले पूर्णता दिनको लागि एकचोटि पशुपतिनाथ दर्शन गर्न जानुपर्छ भन्ने सबैको मानसिकतामा छ। यस्तो राम्रो अवसर भएको ठाउँमा मैले चुनौतीहरू चाहिँ खासै देख्दिनँ। यसलाई चाहिँ अझै हामीले समुन्नत उन्नततर्फ चाहिँ कसरी लैजान सकिन्छ, यो सम्बन्धलाई उन्नत सम्बन्धतर्फ लग्यौँ भने अझै राम्रो हुन्छ भन्ने कुरा मैले देखेको छु।
अब अन्त्यमा जाँदा जाँदै तपाईँ हाम्रा दर्शकहरूलाई र संसदमा आफ्ना प्रत्याशी भएकाहरूलाई अथवा जितेर जानेहरूलाई अथवा हारेर चित्त दुखाउनेहरूलाई के तपाईँ शुभेच्छा दिन चाहनुहुन्छ?
अब यसमा यो हार जित त मैले अघि नै भने, यो टेक्निकल कुरा हो। यसलाई कसैले जितेकोमा पनि अति उत्साहित हुन पनि कसैलाई आवश्यक छैन। यो जनताले दिएर पठाएको जिम्मेदारी हो र जसले हारे भनेर चित्त दुखाउनु पनि पर्दैन। जनताले आफ्नो म्यान्डेटरी दिएको अनुसार हामीले काम गर्ने हो। हामी सबै यो देशको जिम्मेदार नागरिक हौँ र हामी सबैले चाहिँ यो देशलाई, यो राष्ट्रलाई समुन्नत गर्नको लागि, समृद्ध बनाउनको लागि हामी सबैले आफआफ्नो ठाउँबाट चाहिँ सबैले आफ्नो भूमिका चाहिँ निभाउनुपर्छ। र मैले पनि जनताले विश्वास गरेर पाल्पा क्षेत्र नम्बर 1 पाँचवटै पालिका, रामपुर नगरपालिका, माटागढी गाउँपालिका, निस्नी गाउँपालिका, पुरुखोला गाउँपालिका, रम्बा गाउँपालिका, तिनाउ 5 र तानसेन 8 का नागरिकले जुन विश्वासको साथ सदनमा गएर जिम्मेदार रूपले प्रस्तुत होस् भनेरै उहाँहरूले पठाउनु भएको छ, त्यो मूल्याङ्कन, त्यो चाहिँ उसलाई पनि, मतलाई पनि मैले चाहिँ आदर गर्दै, कदर गर्दै अगाडि बढ्नुपर्छ। यही सन्देशको साथ म तपाईँसँग मार्फत चाहिँ यही सन्देश चाहिँ पुर्याउन चाहन्छु। धन्यवाद।
हस्, समय र संवादका लागि धन्यवाद। यो भर्खर जित्नु भएको छ, ताजा ताजा, तपाईँलाई जितका लागि बधाई। र सँगसँगै तपाईँले कति सुन्दर ढङ्गबाट भन्नुभयो कि यो कसैले हारेको होइन, यो नेपाली जनताले जितेको हो।
धन्यवाद। हो,
यसलाई यसरी नै अगाडि बुझौँ र आवश्यक पर्दाखेरि सायद यो अन्तर्वार्ता पश्चात चाहिँ अन्तर्राष्ट्रिय तहमा यो स्तरको मान्छे पनि सदनमा जितेर आएको रहेछ। त्यसैले कुनै न कुनै रूपमा सरकारी तहबाट गरिने संवादका विषय त छँदैछन्। हाम्रो नाकाबन्दीदेखि लिएर धेरै हकमा पनि व्यक्तिगत सम्बन्धले काम गरेको थियो क्या, त्यसैले त्यो संवाद सेतु बनिदिनु होला। उहाँहरूले यदि तपाईँलाई योग्यता तपाईँ हुनुहुन्छ नि, तर तपाईँको योग्यतालाई उहाँले उपयोग गर्न चाहनुभयो भने र अरू धेरै अन्तरकुन्तरका अन्तरङ्ग विषय तपसिलमा केही समय पछाडि संवाद गरौँ।
धन्यवाद।
समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो पाल्पा क्षेत्र नम्बर 1बाट नेपाली कङ्ग्रेसबाट प्रत्यक्ष रूपमा निर्वाचित सांसद सन्दीप राना। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।